Accuracy, balance, credibility, यो हो एबीसी न्युज। नमस्कार, गाउँ सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म प्रतिमा। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहको निर्वाचन, संविधान संशोधन लगायतका विषयमा छलफल गर्न शुक्रबार सर्वदलीय बैठक आह्वान गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यले मुलुकको पछिल्लो राजनीतिक अवस्थाका बारेमा छलफल गर्न व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने सबै दलका नेताहरूलाई बैठकमा आमन्त्रण गरिएको जानकारी दिनुभयो। स्थानीय तहको निर्वाचनको मिति नजिकिँदै गएको अवस्थामा सबै राजनीतिक दलको विश्वास लिन र भयरहित वातावरणमा निर्वाचन गराउने दायित्व सबै दलको हो भन्ने आत्मबोध गराउन नै प्रधानमन्त्रीले छलफल आयोजना गर्नुभएको आचार्यले जानकारी दिनुभयो। संविधान संशोधन प्रस्ताव द्रुत मार्गबाट अगाडि बढाएर मुलुकभर नै स्थानीय तहको निर्वाचन गर्ने लक्ष्यलाई प्रधानमन्त्रीले प्रमुख प्राथमिकतामा राख्नुभए अनुसार नै छलफल आयोजना गरिएको प्रधानमन्त्रीको सचिवालयको भनाइ छ। बैठकमा सत्तारूढ दल नेपाली कंग्रेस, प्रमुख प्रतिपक्ष दल नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, संघीय समाजवादी फोरम नेपाल लगायत संसदमा प्रतिनिधित्व गर्ने सबै दललाई आमन्त्रण गरिएको जनाइएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले नेतृत्वको विपक्षी गठबन्धनले संविधान संशोधन प्रस्तावको विपक्षमा जाने निर्णय गरेका छन्। एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा बिहिबार बसेको नौदलीय गठबन्धनले सरकारले संसदमा पेश गरेको संविधान संशोधन विधेयक पारित हुन नदिने निर्णय गरेको हो। बैठकले सरकारले टेबल गरेको संशोधन प्रस्तावमाथि अर्को संशोधन दर्ता गराउने निर्णय पनि गरेको एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङले जानकारी दिनुभयो। बैठकले स्थानीय तहको संख्या थप्ने गरी गरिएको परिपत्र फिर्ता दिने सरकारको निर्णयलाई स्वागत गरेको नेम्वाङले बताउनुभयो।
सम्बन्धमा सरकारले सर्कुलर पठाएको, पत्र पठाएको र त्यसलाई लिएर विवाद भएको र संसद अवरुद्ध भएको समेत कुरालाई ध्यानमा राखेर हिजो मात्र सरकारले त्यो फिर्ता लिएको र अब जे हुन्छ प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्ष समेतको सहमतिमा मात्र हुन्छ भन्ने सहमति भएको कुरालाई गठबन्धनले सकारात्मक रूपमा लिएको छ। विधेयकको सन्दर्भको कुरा छ। नौदलीय गठबन्धनले यसलाई समग्रमा यो सकारात्मक नरहेको, यो पारित हुन राम्रो नभएको निष्कर्ष निकाल्दै यो संविधान संशोधन विधेयकलाई पराजित गर्न आफ्नो तर्फबाट आवश्यक भूमिका निर्वाह गर्ने निष्कर्षमा आजको बैठक पुगेको छ। यो संशोधन विधेयकमाथिको संशोधनको लागि समयावधि सुरु भएको छ। हामी प्रक्रियामा भाग लिन्छौँ। त्यही अनुसार यो संशोधन विधेयकका धारा उपधाराहरूमाथि हामी संशोधन हाल्छौँ र नौ दलले त्यसबारेमा आवश्यक संशोधन तयार गरेर संशोधन हाल्ने आज निर्णय भएको छ।
गठबन्धन आबद्ध दलहरूले संशोधन विधेयक मुलुकलाई विभाजन गर्ने गरी ल्याइएको भन्दै विरोध गरिरहेका छन्। सरकारले निर्वाचनको वातावरण बनाउन पछिल्लो समय छलफललाई प्राथमिकता दिएको छ। संसदमा प्रमुख प्रतिपक्षको भूमिकामा रहेको नेकपा एमाले र छुट्टै माग राखेर आन्दोलन गरिरहेका मधेस केन्द्रित दलहरूसँग वार्ता र संवादलाई तीव्र रूपमा अघि बढाएको छ।
सरकारले स्थानीय तहको सङ्ख्या वृद्धि गर्दै संविधानको दोस्रो संशोधनलाई टुङ्गोमा पुर्याई निर्वाचनको वातावरण बनाउनका लागि राजनैतिक सहमति जुटाउन पहल सुरु गरेको छ। मधेसका स्थानीय तहको सङ्ख्या वृद्धि तथा संविधान संशोधनको चर्को विरोध गर्दै आएको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायत विपक्षी दलहरूलाई सहमतिमा ल्याउने प्रयासमा सरकार लागेको हो। प्रतिपक्षी दल एमालेको विरोधपछि तराईका 11 जिल्लामा जनसङ्ख्याको आधारमा गाउँपालिका, नगरपालिका तथा ओडाको सङ्ख्या पुनर्संरचना गरी पठाउन दिएको निर्देशन फिर्ता लिएको सरकारले यस सम्बन्धी निर्णय केन्द्रबाट नै गर्ने गरी सहमति जुटाउन पहल सुरु गरेको हो। सोही प्रयासमा बिहिबार सरकारका तर्फबाट उपप्रधानमन्त्री तथा संघीय मामिला तथा स्थानीय विकास मन्त्री कमल थापाले एमाले अध्यक्ष केपी ओलीसँग भेट गर्नुभएको छ। एमाले संसदीय दलको कार्यालयमा भएको भेटमा स्थानीय तहको पुनर्संरचना, मधेसी मोर्चाको माग सम्बोधन, चुनावको सुनिश्चितता लगायत विषयमा छलफल भएको मन्त्री थापाको भनाइ छ।
अब यो चुनावलाई कसरी सुनिश्चित गर्ने, मधेसी मोर्चाहरूको चाहिँ मागलाई कसरी सम्बोधन गर्ने, स्थानीय तहको पुनर्संरचनाको बारेमा के गर्ने, समग्र रूपमै विचारको आदान प्रदान मात्र हो।
त्यसैगरी राष्ट्रिय जनता पार्टी नेपालका नेताहरूले दल दर्ता र निर्वाचन चिन्ह उपलब्ध गराउन आवश्यक पहल गर्न सरकारलाई दबाब दिएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बिहान भएको छलफलमा नेताहरूले राष्ट्रिय जनता पार्टीलाई मान्यता दिलाई चुनाव चिन्ह छाता सुनिश्चित गर्न दबाब दिएका हुन्। उनीहरूले सबै असन्तुष्ट राजनीतिक दलहरूलाई सहमतिमा ल्याई राष्ट्रिय राजनीतिमा समावेश गर्न पनि सरकारको ध्यानाकर्षण गराएका छन्।
राष्ट्रिय जनता पार्टी नेपालको मान्यता र हामीले छानेका चुनाव चिन्ह छाता छापको मान्यता हुनु पर्यो।
जनसङ्ख्याको आधारमा गाउँपालिका, नगरपालिका र ओडाको सङ्ख्या वृद्धि गर्ने पूर्व सहमति विपरीत सरकारले काम गरेको भन्दै मधेसी नेताहरूले यसलाई मान्न नसकिने बताएका थिए। तर सरकारले त्यस्तो निर्णय नभएको भन्दै सबैको सहमतिमा केन्द्रबाट नै स्थानीय तहको सङ्ख्या बढाउने तयारी गरिरहेको स्पष्ट पारेको छ।
गाउँपालिका नगरपालिका जनसङ्ख्याको आधारमा वृद्धि गर्ने जुन सहमति भएको थियो, हाम्रो सहमति विपरीत काम हुन लागेको हो कि त्यस्तो हुने हो भने यो वृद्धि गर्ने जुन सहमति भएको हो यो हामी फिर्ता लिएको होइन। अझ अरू पक्षसँग समेत सहमति गर्ने हामी प्रयास गर्दैछौँ र यसको लागि अन्य पक्षहरू समेत प्रतिपक्ष समेतलाई बोलाएर हामीले यो जनसङ्ख्याको आधारमा गाउँपालिका नगरपालिका वृद्धि गर्ने काम चाहिँ रोकिँदैन।
दलहरूले आफ्नै मुद्दालाई स्थापित गर्न विभिन्न किसिमका बहानाबाजी गरे पनि सरकारले भिन्न भिन्न मत भएका प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र मधेस केन्द्रित दलहरूलाई एकै ठाउँमा ल्याएर निर्वाचनको वातावरण बनाउने प्रयासलाई सकारात्मक रूपमा लिने कि? ABC reporter Vinod Vishwakarma, Kathmandu.
प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले विभिन्न गैर सरकारी संघ संस्थाका प्रतिनिधिलाई निर्वाचनमा स्वतन्त्र र निष्पक्ष भूमिका निर्वाह गर्न आग्रह गर्नुभएको छ। आज बिहान गैर सरकारी संघ संस्थासँग निर्वाचन आयोगले गरेको अन्तर्क्रियामा प्रमुख आयुक्त यादवले निर्वाचन आचार संहितालाई पालना गर्दै स्वतन्त्र र निष्पक्ष भूमिका निर्वाह गर्न आग्रह गर्नुभएको हो। मतदाता शिक्षाको व्यापक कार्यक्रमको आवश्यकता रहेको भन्दै उहाँले उम्मेद्वार मतदाता सबैलाई मतदाता शिक्षा दिनतर्फ आफ्नो भूमिका केन्द्रित गर्न आग्रह गर्नुभयो। स्थानीय स्तरमा निर्वाचन मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरिरहेका गैर सरकारी संघ संस्था कुनै राजनीतिक दल विशेषसँग नजिक हुन सक्ने यथार्थका बीच मतदाता शिक्षा कार्यक्रममा भने स्वतन्त्र र निष्पक्ष बन्न उहाँले आग्रह गर्नुभयो। मतदातालाई मत खरिद बिक्री गर्नु हुँदैन भन्ने सन्देश दिने गरी अभियान सञ्चालन गरी असल मतदाताको परिचय दिन आग्रह गर्नुभयो।
प्रत्येक मतदान केन्द्रमा मतदाता शिक्षालाई डिप्लोय गरेका छौँ। त्यो मतदाता शिक्षाले मात्रै सबै कुराको इनिसिएट गर्दैन। मतदाता शिक्षा एउटा समान शिक्षकको रूपमा जानकारी दिने एउटा व्यक्तिको रूपमा हुन्छ। प्रभावकारी भूमिका र प्रभावकारी वातावरण बनाउने काम त्यहाँको सजग सचेत बौद्धिक समुदायको पनि हो। त्यस सन्दर्भमा यहाँहरूको ठुलो भूमिका हुन्छ,
मुलुकभर झण्डै 50,000को हाराहारीमा रहेका गैर सरकारी संस्थालाई आयोगले एक एक गरी सहयोग गर्न सक्ने अवस्था नरहेको भन्दै उहाँले जे जसरी सञ्चालन भएको भए पनि आफ्नो सम्पूर्ण योगदान निर्वाचनमा लगाउनु पर्नेमा जोड दिनुभयो। मतदाता शिक्षाको कार्यक्रम स्वीकृत गरी आचार संहिता पूर्ण रूपमा पालना गर्दै कार्यक्रम सञ्चालन गर्न प्रमुख आयुक्त यादवले सचेत गराउनुभयो।
ठुलो भूमिका छ। बहिष्कार गर्ने हामी स्वतन्त्र स्वच्छ निर्वाचनको पक्षमा छौँ। हाम्रो मतको खरिद बिक्री गर्नु हुँदैन भन्ने अभियान पनि एउटा सञ्चालन गर्नुपर्छ।
यति बेला। तर त्यो अभियान सञ्चालन गर्दाखेरि हामीले स्वच्छ स्वतन्त्र रूपमा सञ्चालन गर्नुपर्छ, निर्भीकतापूर्वक सञ्चालन गर्नुपर्छ। त्यो पनि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु।
निर्वाचनका लागि सबै राजनैतिक दलहरूबाट सामूहिक प्रतिबद्धता आउन नसकेका कारण उत्पन्न कठिन परिस्थितिमा पनि आयोग निर्वाचनका सम्पूर्ण कार्यक्रम लिएर मतदान केन्द्रहरूमा पुगिसकेको उल्लेख गर्दै उहाँले निर्वाचनलाई सफल पार्न राजनैतिक दलहरूसँग आग्रह पनि गर्नुभयो। कार्यक्रममा स्थानीय स्तरमा मतदाता शिक्षा तथा निर्वाचन सम्बन्धी कार्यक्रम सञ्चालन गरिरहेका र त्यस बाहेकका काम गर्दै आएका गैर सरकारी सङ्घ संस्थाहरूको सहभागिता थियो। पूर्व प्रमुख निर्वाचन आयुक्तहरूले बजेटपछि निर्वाचन गर्न नमिल्ने सुझाव दिएका छन्। बजेटपछि स्थानीय तहको दोस्रो चरणको निर्वाचन गर्ने सरकारको निर्णयप्रति आपत्ति जनाउँदै प्रमुख निर्वाचन आयुक्तहरूले बजेटपछि निर्वाचन गर्न नमिल्ने प्रतिक्रिया दिएका हुन्। बिहिबार कान्तिपथस्थित निर्वाचन आयोगका पदाधिकारीसँग सामूहिक भेट गरी पूर्व प्रमुख निर्वाचन आयुक्त सहितका नागरिक समाजका अगुवाहरूले निर्वाचनको वैधता, विश्वसनीयता र त्यसको निष्पक्षतामाथि नै प्रश्न चिन्ह उठ्ने गरी बजेटपछि निर्वाचन गर्न नमिल्ने सुझाव दिएका हुन्। निर्वाचनको वैधता, विश्वसनीयता र त्यसको निष्पक्षतामाथि नै प्रश्न उठ्ने काम गर्न नमिल्ने सुझाव निर्वाचन आयोगका पदाधिकारीलाई दिइएको पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले जानकारी दिनुभयो। पूर्व प्रमुख निर्वाचन आयुक्तहरूले निर्वाचनको मिति घोषणा भएपछि भूगोल, मतदाता परिचय पत्र, मतपत्र, मतदान केन्द्र सहितका निर्वाचन आयोगको कार्यतालिका परिवर्तन गर्न नमिल्ने पनि स्पष्ट पारेका छन्। पूर्व प्रमुख निर्वाचन आयुक्तहरूले पहिलो चरणको निर्वाचनको तयारी सन्तोषजनक ढंगले अघि बढाएको भन्दै सन्तुष्टि पनि व्यक्त गरेका थिए। बजेटपछि दोस्रो चरणको निर्वाचन सम्पन्न गर्ने तयारी भएपछि निर्वाचन आयोगका पूर्व निर्वाचन आयुक्तहरू उप्रेती, सूर्यप्रसाद श्रेष्ठ, संविधानविद नीलाम्बर आचार्य सहितका नागरिक समाजका अगुवाहरूले आयोगका पदाधिकारीहरूसँग सामूहिक भेट गरी त्यसो गर्न नमिल्ने सुझाव दिएका हुन्। स्थानीय तहको संख्या थप्ने गरी संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले गरेको परिपत्रको विरोधमा संसद अवरुद्ध गर्दै आएको नेकपा एमाले उपप्रधानमन्त्री कमल थापा नेतृत्वको कार्यदल छलफलमा सहभागिता जनाएको छ। सिंहदरबारमा बसेको स्थानीय तह संख्या विस्तार र मापदण्ड निर्धारण गर्नका लागि बनेको कार्यदलको पहिलो बैठकमा प्रमुख प्रतिपक्षी दलले सहभागिता जनाएको हो। सत्तारूढ दलबाट थापासँगै रक्षा मन्त्री बालकृष्ण खाँड र कानून मन्त्री अजय शंकर नायक सहभागी रहेको छलफलमा प्रमुख प्रतिपक्षी दलका तर्फबाट भानुभक्त ढकाल र अग्नि खरेल सहभागी भएका हुन्। बैठकमा राष्ट्रिय जनता दल र संघीय गठबन्धनका नेता पनि सहभागी थिए। एमालेका भानुभक्त ढकालले दलहरूबीच देखिएको समस्या समाधानका लागि छलफलमा सहभागी भएको प्रतिक्रिया दिनुभयो। त्यसै राष्ट्रिय जनता दलका नेता लक्ष्मणलाल कर्णले स्थानीय तहको संख्या थप्ने विषयमा प्रमुख प्रतिपक्षी दलको सहभागिताले सकारात्मक मोड लिएको प्रतिक्रिया दिनुभयो। एमालेको चर्को विरोधका कारण 11 जिल्लाको पुनर्संरचनाका लागि स्थानीय विकास मन्त्रालयले जारी गरेको परिपत्र हिजो मात्रै सरकारले स्थगन गरेको थियो। बिहिबार बसेको कार्यदलको बैठकले स्थानीय विकास सचिवको सचिवालयलाई स्थानीय तहको संख्या विस्तार र त्यसको मापदण्ड तयार गर्नका लागि भोलिसम्मको समय दिइएको छ। सचिवालयले भोलिसम्म प्राविधिक सुझाव दिने बताइएको छ।